नमस्ते, यहाँहरू सम्पूर्ण सञ्चारकर्मीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यस मुख्यालयमा अभिवादन टक्राउँदै आज विशेष सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा पत्रकार सम्मेलन यहाँ गर्न गइरहेका छौँ र पत्रकार सम्मेलनमा विशेष आज हामीमाझ पार्टीका प्रवक्ता श्री जेकब खालिङज्यू हामीमाझ हुनुहुन्छ। त्यसरी नै म उहाँहरूको इन्ट्रोडक्सन दिनेछु, त्योभन्दा अगाडि म नाम लिनेछु। श्रीमती कला राई नवनियुक्त प्रवक्ता हामीमाझ हुनुहुन्छ। त्यसरी नै छिरिङ डोमा भोटिया नवनियुक्त प्रवक्ता हामीमाझ हुनुहुन्छ। त्यसरी नै अञ्जना शर्मा नवनियुक्त प्रवक्ता हामीमाझ हुनुहुन्छ। त्यसरी नै पार्टीको अर्को वरिष्ठ प्रवक्ता श्री कृष्ण लेप्चाज्यू पनि हामीमाझ हुनुहुन्छ। पार्टीका वरिष्ठ प्रवक्ता श्री योगेन तामाङज्यू हामीमाझ हुनुहुन्छ। पार्टीका वरिष्ठ प्रवक्ता श्री सञ्जय दिलपाली राईज्यू पनि हामीमाझ हुनुहुन्छ। सर्वप्रथम त आजको यस पत्रकार सम्मेलन अहिले भइरहेका विभिन्न राजनीतिक घटनाक्रम, त्यसको साथसाथमा अहिले जुन म्युनिसिपल इलेक्सन सञ्चालन भइरहेछ त्यस विषयमा पार्टीको अडान अनि पार्टीको के दिशानिर्देशन अनि पार्टीको सोच छ त्यसलाई प्रष्ट पार्नको निम्ति हामी यहाँ आएका छौँ। त्योभन्दा अगाडि म विशेष त सञ्चारकर्मीमाझ अनि सिक्किमे जनतामाझ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको उहाँको सोच अनुरूप अनि नारी सशक्तिकरणलाई चरितार्थ गर्दै हामीले तीनजना नारी प्रतिनिधिबाट प्रवक्ता हामीले नियुक्त गरेका छौँ र उहाँहरू हुनुहुन्छ। उहाँहरूको म क्रमैसँगले सर्वप्रथम इन्ट्रोडक्सन दिन चाहन्छु। सबैले चिन्नु भएको पार्टीको एकदमै वरिष्ठ नेता, पार्टीको फाउन्डर, 2009 देखि नै जब पार्टीले परिवर्तनको शङ्खघोष डाकेको थियो र त्यसरी नै 2013 मा जब पार्टी गठन भयो त्यहाँदेखि नै एक सशक्त नारी अनि सिक्किमले नै चिन्ने एक नारी नेतृत्व कला राईज्यू हामीले प्रवक्ताको रूपमा पाएका छौँ। उहाँलाई पार्टीको तर्फबाट अग्रिम शुभकामना, बधाई तथा शुभेच्छा प्रकट गर्न चाहन्छौँ। उहाँको बारेमा भन्नुपर्दा हाल उहाँ अपर बुर्तुक निर्वाचन क्षेत्रका माननीय क्षेत्र विधायिका हुनुहुन्छ, अध्यक्ष आरएमडिटी डिपार्टमेन्ट हुनुहुन्छ, फाउन्डर एसकेएम पार्टी हुनुहुन्छ, त्यसरी नै भाइस प्रेसिडेन्ट इन्चार्ज पञ्चायत प्रकोष्ठमा हुनुहुन्छ र उहाँलाई तपाईँहरू सबैले चिन्नुहुन्छ, एक सशक्त नारी, एकदमै प्रखर वक्ता अनि पार्टीको विभिन्न पदमा उहाँले कार्य दिइसक्नु भएको छ। पार्टीमा उहाँ नारी शक्तिको कुनै समयमा अध्यक्ष पनि हुनुहुन्थ्यो भने पार्टीको अर्गनाइजेसन विङका जेनरल सेक्रेटरी पनि हुनुहुन्थ्यो र यी सब पदहरूमा बस्दै आएर अहिले माननीय विधायिका हुनुभएको छ। त्यसको साथसाथमा उहाँलाई थप एउटा जिम्मेवारी पार्टीको स्पोक्स पर्सनको दिएका छौँ। उहाँलाई हामी धेरै धेरै शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छौँ। त्यसरी नै अर्को एक युवा प्रवक्ता हामीले नियुक्त गरेका छौँ। उहाँको नाम छ छिरिङ डोमा भुटिया। उहाँ अहिले फिलहाल नगर पञ्चायत लोअर मङ्गन बजार नगर पञ्चायत मङ्गन नगर पञ्चायतमा हुनुहुन्छ र उहाँ 2021 देखि नगर पञ्चायतको पदभार सम्हालिरहनु भएको छ भने भर्खरै मात्र उहाँलाई पार्टीले पुनः टिकट दिएको थियो। टिकट दिए बमोजिम उहाँ आज उहाँलाई थप अर्को बधाई पनि दिन चाहन्छु। उहाँ अनकन्टेस्ट भएर आज यस पार्टी मुख्यालयमा आउनुभएको छ र उहाँलाई पार्टीले प्रवक्ताको रूपमा नियुक्त गर्नु पाउँदाखेरि हामी धेरै हर्षित छौँ। एउटा युवा चेहरा जसले बीएससी इन फरेस्ट्री देहरादुनबाट गर्नुभएको छ, मास्टर इन इन्भाइरोमेन्टल म्यानेजमेन्ट न्युजिल्यान्डबाट गर्नुभएको छ भने अहिले उहाँ इन्चार्ज नारी शक्ति मङ्गन डिस्ट्रिक्टको नि हुनुहुन्छ। उहाँलाई हामी पार्टीले धेरै शुभेच्छा प्रकट गर्दै उहाँको अघिल्लो दिनहरूको हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। त्यसरी नै अर्को प्रवक्ता, युवा प्रवक्ता पार्टीले नियुक्त गरेको छ। उहाँ हुनुहुन्छ मिस अञ्जना शर्मा। उहाँ जिल्ला पञ्चायत, हाल जिल्ला पञ्चायत 30 रालङ बोरुङ जिल्ला टेरिटोरियल कन्स्टिट्युएन्सी बर्फुङ कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ। उहाँलाई हामीले नवनियुक्त स्पोक्स पर्सनको रूपमा पार्टीले नियुक्त गरेको छ। उहाँ सिएलसी नारी एडभाइजर पनि हुनुहुन्छ। उहाँ बीए अनर्स नेपाली नाम्चीबाट गर्नुभएको छ। एमए इन नेपाली उहाँ नर्थ बेङ्गाल युनिभर्सिटीबाट गर्नुभएको छ। जन नेत्री सम्मान एवार्डको एवार्डी हुनुहुन्छ। त्यसरी नै युएन वुमेन सी लिड्स सिक्किमलाई रिप्रेजेन्ट गर्नुभएको थियो 2021मा र 2024मा उहाँ एक शिक्षित युवती हामीले पाएका छौँ प्रवक्ताको रूपमा। उहाँलाई पनि पार्टीको तर्फबाट धेरै धेरै बधाई अनि शुभेच्छा दिँदै अघिल्लो दिनको निम्ति उहाँलाई हामी पार्टीको तर्फबाट एकदमै शुभेच्छा अनि पार्टीको विभिन्न मुद्दाहरूलाई एकदमै राम्रो ढङ्गमा उठाउनुहुनेछ भनेर पार्टीलाई पूर्ण विश्वास छ। र तिनैजना श्रीमती कला राई, श्रीमती मिस छिरिङ डोमा भुटिया अनि मिस अञ्जना शर्मालाई प्रवक्ताको रूपमा नियुक्त हुनुभएकोमा बधाई शुभकामना दिन चाहन्छु र आफ्नो कुरा राखिदिनु भनी म सर्वप्रथम श्रीमती कला राईज्यूलाई यो माइक दिन चाहन्छु। त्यसरी नै क्रमैसँगले छिरिङ डोमा भुटियाज्यूले आफ्नो कुरा राख्नुहुनेछ, त्यसरी नै अञ्जना शर्माज्यूले नै आफ्नो कुरा राखेर अन्तमा हाम्रो पार्टीका वरिष्ठ प्रवक्ता श्री जेकब खालिङज्यूले पार्टीको पक्षबाट विभिन्न कुराहरू राख्नुहुनेछ। धन्यवाद।
नमस्कार। सर्वप्रथम त आज मलाई पार्टीले सर्वप्रथम त पार्टीले मलाई अहिले नयाँ अभिभार सुम्पिएको छ है। पार्टीको यो अभिभार मैले आगामी दिनहरूमा जस्तो प्रकारले एउटा 2013मा अर्गनाइजेसन जेनरल सेक्रेटरी, साथै हाम्रो सरकार आएको 19को बादमा म एउटा नारीको चिफ कन्भेनर भएर जसरी मैले काम गर्दै आएँ, जसरी मैले मेरो आफ्नो उत्तरदायित्वलाई पूर्ण रूपमा निभाउँदै आएँ, साथै म एउटा पार्षद पनि थिएँ है, जम्मा 21मा मैले चुनाव लडेको थिएँ इन्डिपेन्डेन्ट, र त्यसको बादमा पार्टीले मलाई विश्वास गरेर 24मा मलाई जस्तो प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू साथै हाम्रो पार्टी अध्यक्षले म माथि विश्वास राखेर मलाई 24मा पार्टीको टिकट दिएर म एउटा विधायक पनि बनेको छु है। आजसम्म मैले जति पनि मेरो आफ्नो जिम्मेवारी आएको छ पूर्ण रूपमा निभाएको छु। अनि पार्टीले जुन चाहिँ मलाई अहिले जिम्मेवारी सुम्पिएको छ, जस्तो हामी नारीमाथि यति विश्वास गरेर हाम्रो नारीलाई अझ सशक्त बनाउने जुन चाहिँ कार्य पार्टीले गरेको छ, त्यसमा म सम्माननीय मुख्यमन्त्रीज्यूलाई, साथै मेरो पार्टीका सम्पूर्ण सङ्गठनका जति पनि हाम्रा एसकेएम पार्टीका सङ्गठनका जति पनि है म माथि विश्वास राख्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म विश्वास दिलाउन चाहन्छु। अनि पार्टीलाई जहिले पनि अगाडि राखेर म काम गर्नेछु। साथै जस्तो प्रकारको अहिलेसम्म मैले जनताको काम गरेर आइराखिरहेको छु, त्यसमा म अलिकति पनि डगमगाउने छुइनँ। अनि मैले अहिलेसम्म एज अ पार्टीको एउटा सङ्गठनको एउटा सदस्य भएर, एउटा पार्टीको उम्मेदवार भएर, एउटा जनताको प्रतिनिधि भएर जस्तो प्रकारले आफ्नो कर्तव्य निर्वाह गरेको छु, त्यसमा उत्तीर्ण हुनेछु। र सम्माननीय मुख्यमन्त्रीज्यूले जस्तो प्रकारले हामी नारीमाथि विश्वास गरेर आज हामी तीन तीनजना प्रवक्तालाई आज हामीलाई है मनोनयन गर्नुभएको छ, त्यसको लागि सम्माननीय मुख्यमन्त्रीज्यूलाई एकदमै हामी सम्पूर्ण एसकेएमको नारीको तर्फबाट नै र सिक्किममा नेतृत्व गर्ने नारीको तर्फबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामी जस्तो नारीलाई है हामीले पनि नेतृत्व दिनु सक्छ, हामी पनि एउटा जिम्मेवारको साथमा हामीले आफ्नो कर्तव्य निर्वाह गर्छ भनेर जुन चाहिँ कुरा हामीमाथि राख्नुभएको छ, त्यसलाई हामीले सिरोपर गर्दै आज हजुरहरूको समक्षमा आएको छु है। म बेसी त लामो बोल्न चाहन्न, किनभने आज हामीलाई जति जिम्मेवारी दिएको छ त्यो समयले बताउँदै जान्छ, तपाईँहरूले देख्नुभएकै हो कि हामीले कसरी निर्वाह गरिरहेको छ भनेर। र अझै हामीलाई यो स्पोक पर्सनको एउटा पद दिएपछि अझै हामीलाई जिम्मेवारको साथमा अगाडि बढ्ने जुन चाहिँ हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
Good evening. Firstly, I'm very thankful. Sikkim Krantikari Morcha पार्टीले दिनुभएको विश्वास एज अ स्पोक्स पर्सनको लागि म धेरै आभारी छु। यो ठुलो जिम्मेवारीको साथ आउँछ भन्ने त्यो कुरालाई म जान्दछु र यस चिजलाई मैले इमान्दारी साथ, विथ अनेस्टी काम गर्नेवाला छु। त्यही भन्दै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी प्रेसिडेन्ट साथै अनरेबल चिफ मिनिस्टर श्री प्रेम सिंह तामाङ गोले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भन्दै छोटकरीमा राखेर जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा, जय BS Golay. Thank you so much.
नमस्कार सम्पूर्णमा र यहाँनिर सम्पूर्ण अग्रिम पङ्क्तिमा रहनुभएको आदरणीय सरहरूको अनुमति लिँदै साथै मिडियाकर्मी सम्पूर्णलाई स्वागत जनाउँदै मेरो एक दुईवटा कुरा राख्न चाहन्छु। सर्वप्रथम त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सबै जनसाधारणलाई सर्वविदित भएको कुरा हो। एउटा युवामुखी सरकार अनि एउटा नारीमुखी सरकार भनेर चिनिने सिक्किम क्रान्तिकारी मोर्चाको प्रवक्ता हुने अवसर दिनुभएकोमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म जस्तै एउटा सानो गाउँको है, नामलुङ भन्ने कतिजनाले यहाँनिर सुन्नु पनि भएको छैन होला, सिक्किममा नामलुङ भन्ने जग्गा पनि छ भनेर। त्यस्तो जग्गाको एउटा चेलीलाई यो यति ठुलो तपाईँले पनि एउटा रिप्रेजेन्ट गर्ने अवसर दिनुभयो, त्यसमा म धेरै धेरै आभारी छु है। र हामी सबैजनालाई सर्वविदित भएको कुरा हो कि सिक्किम क्रान्तिकारीले सधैँ नै नारीमुखी, नारीको हितमा रहेर काम गरेको छ। हामीले जहिले पनि सुन्ने क्रममा चाहिँ नारीको रिप्रेजेन्टेसन हुनुपर्छ, जुनै कुरामा पनि यदि हामीले हाम्रो समाजलाई प्रोग्रेसिभ ढङ्गमा अगाडि लानुपर्छ भन्ने तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। त्यसलाई ग्राउन्ड लेभलमा धेरै पार्टीहरूले नारी सशक्तिकरणको कुरा त गर्छ, तर ग्राउन्ड लेभलमा खासैमा काम गर्ने चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी रहेको छ है। किन भन्दा आज हाम्रो यहाँनिर तीनजना नारी प्रवक्ताहरू यहाँनिर हजुरहरूको अगाडि बस्न पाएको छौँ। सायदै यो सिक्किमको इतिहासमा पहिलोचोटि होला कि कुनै पनि पार्टीको अग्रिम पन्थीमा है यसरी रिप्रेजेन्टेसन गर्ने तीनजना नारीलाई उहाँहरूले नियुक्ति गर्नुभएको छ। यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा गर्वको विषय पनि हो। त्यसकारण सम्पूर्ण नारीको तर्फबाट नै सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो यहाँनिर अग्रिम पङ्क्तिमा राख्नुभएको हाम्रो जेकब सर, कला म्याडम, यसरी नै हाम्रो विकास सर, सबैजनाले योगदान दिनुभएको थियो र नै आज हामी यहाँनिर सञ्जय सर जो चाहिँ एउटा यङ्गेस्ट चेयरपर्सन हुनुहुन्छ है, हामी जस्तो युवाले पनि आज यो अवसर पाएको छौँ। त्यसर्थ म यो मञ्चबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एकदमै यहाँसम्म ल्याउनु हुने, सङ्घर्ष गर्नुहुने कार्यकर्तालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ हामीलाई पार्टीले जिम्मेवारी दिनुभएको छ कि हरेक जनसम्म आफ्नो पार्टीको राम्रो राम्रो कार्यलाई उहाँहरूले ग्राउन्ड लेभलसम्म पुर्याउन सक्ने हामीलाई पनि एउटा सोचेर उहाँहरूले नियुक्ति गर्नुभएको छ। यो जिम्मेवारीलाई म निष्ठापूर्वक निभाउनेछु र सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीको भिजनलाई हरेक जनसम्म पुर्याउन मेरो 100% दिनेछु भन्दै मेरो कुरालाई यही राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा।
सबैजनालाई नमस्कार अनि गुड इभिनिङ। यहाँहरू सबैलाई आजको यो विशेष प्रेस कन्फरेन्समा स्वागत गरिसकिएको छ। विशेष आज किन यो प्रेस कन्फरेन्स गर्यौँ भन्ने कुरा हाम्रो दुईवटा विषय रहेको छ। एक त हामी नवनियुक्त पार्टीको प्रवक्ताहरूको परिचय, बधाई अनि उहाँलाई स्पोक पर्सनको यो टिममा स्वागतको कार्यक्रम थियो जो सम्पन्न भइरहेको छ। मेरो व्यक्तिगत तर्फबाट पनि म माननीय विधायक अप्पर बुर्तुक समष्टि अनि पार्टीको संस्थापक सदस्य श्रीमती कला राईलाई धेरै धेरै बधाई दिँदै पुनः एकचोटि यो स्पोक पर्सनको टिममा स्वागत गर्न चाहन्छु। त्यसरी नै हामी समक्ष मङ्गनबाट भर्खरै उहाँ निर्विरोध काउन्सिलर पनि निर्वाचित हुनुभएको छ दोस्रो चोटि, छिरिङ डोमा भुटियालाई पनि बधाई अनि स्वागत गर्न चाहन्छु भने वर्तमानमा अहिले उहाँ जिल्ला पञ्चायतको कार्यभार पनि सम्हालिरहनु भएको छ सुश्री अञ्जना शर्मा। उहाँ बर्फुङ निर्वाचन क्षेत्रबाट पार्टीको एक होनहार अनि शिक्षित नारी हुनुहुन्छ, सशक्त नारी हुनुहुन्छ। उहाँलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट बधाई अनि स्वागत जनाउन चाहन्छु। र यसरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पार्टीको अनि सरकारको विशेष स्थानहरूमा नारी शक्तिका सदस्यहरूलाई अग्रिम पंक्तिमा उभाएर सिक्किमकै नारीहरूको व्यक्तित्वलाई विकास गर्ने अनि उनीहरूलाई हरेक क्षेत्रमा परिपक्व बनाएर अगाडि लैजाने ठूलो अवसरको सृजना गरेको छ।
यो सब कार्यको निम्ति म सिक्किमको सम्पूर्ण नारीहरूको तर्फबाट अनि पार्टीको तर्फबाट सम्माननीय पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउँ आजको मुख्य भागमा। तपाईँलाई यादै छ, अहिले सिक्किममा युएलबी चुनावहरूको प्रक्रिया चलिरहेको छ र अहिले हामी चुनावको प्रक्रियाभित्र छौँ र नोमिनेसन हुँदै अनि स्क्रुटिनी हुँदै आज विथड्र गर्नेको अन्तिम दिन थियो अनि भोलिदेखि चुनाव प्रचारको समयमा सिक्किम जाँदैछौँ भने योपालिको चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पार्टीको तर्फबाट सशक्त रूपले आफ्नो उपस्थिति दिएको छ अनि उम्मेद्वारहरू उठाएको छ। हाम्रो देश भारत लगायत विश्वमा भएको प्रजातान्त्रिक मुलुकहरूमा, प्रजातान्त्रिक देश प्रदेशहरूमा चुनावलाई प्रजातन्त्रको अनि जनताको एउटा महत्त्वपूर्ण उत्सवको रूपमा हामी लिन्छौँ, किनभने चुनाव मार्फत जनताले आफ्नो सही प्रतिनिधित्वलाई चुन्ने गर्छन्। अनि कतिवटा देशहरूमा 4 वर्षको निम्ति अनि प्राय देशहरूमा 5 वर्षको निम्ति, कति ठाउँमा त्योभन्दा बेसी पनि हुनसक्छ, आफ्नो आफ्नो देशको कानुन अनुसार आफ्नो लोकल गभर्मेन्ट बडी, प्रमुख राज्य सरकार अथवा केन्द्र सरकार चुन्ने अवसर जनताले यो चुनाव मार्फत पाउँछन्। अनि राजनैतिक पार्टीहरू पनि आफ्नो एजेन्डा लिएर, आफ्नो नीति कार्यक्रम लिएर जनता सामु घर घर पुग्नुपर्ने अवसर यो चुनाव नै हो। अनि जनताले पनि आफूले रोजेको प्रतिनिधित्वलाई, आफूले मन पराएको पार्टीलाई आफ्नो महत्त्वपूर्ण जनमत दिएर सरकारमा पुर्याउने यो चुनाव नै सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। र यसअघि पनि हामीले चुनाव केवल सरकारमा आएर मात्र हामीले चुनावमा भाग लिएका होइनौँ। आज त हामी सरकारमा छौँ, तर सरकारमा आएर मात्र हामीले चुनावमा भाग लिएका होइनौँ। तर हामी विपक्षी पार्टीमा हुँदा पनि अर्बन लोकल बडिजदेखि लिएर ग्राम पञ्चायतको चुनावहरूमा अनि विधानसभा लोकसभाको चुनावहरूमा हामीले हाम्रो उम्मेदवारिता दिँदै आएका हौँ। युएलबीकै चुनाव हेर्नु हो भने हामीले 2015मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सदस्यहरूलाई स्वतन्त्र रूपले धेरै ठाउँ अनि धेरै ठाउँ पार्टीको टिकटमा हामीले उठायौँ। तपाईँलाई याद छ, गान्तोक म्युनिसिपल कर्पोरेसनमा, सिङताम, नयाँ बजार, जोरथाङ, नाम्ची हरेक ठाउँमा हामीले 2015मा पनि पार्टीको चुनाव चिन्हमा हामीले हाम्रो उम्मेद्वारहरू उठाएका थियौँ हामी विपक्षमा हुँदा। त्यस्तै प्रकारले 2021मा त हामीले सरकारमा थियौँ, हामीले इन्डिपेन्डेन्ट उठाउ, त्यति बेलाको कानुन अनुसार इन्डिपेन्डेन्ट पार्टीको कार्यकर्ताहरू उठ्नुभएको थियो। अनि योपालि 2026मा हामीले पार्टीको तर्फबाट भाग लिइरहेका छौँ। यसको साथै ग्राम पञ्चायत चुनावलाई तपाईँहरूले स्मरण गर्नुभयो भने 2012मा त्यति बेला हामी गोले खेमा भनेर सिक्किममा परिवर्तनको आवाज उठाएर दौडिरहेका थियौँ। हाम्रो पार्टीको नामकरण अथवा पार्टीले मूर्त रूप लिइसकेको थिएन। त्यति बेला पनि हामीले तर धेरैवटा ठाउँमा इन्डिपेन्डेन्ट क्यान्डिडेट हाम्रो गोले खेमा सपोर्टेड हामीले उठाएका थियौँ भने 2017 जति बेला हामी विपक्षमै थियौँ, 2017मा त अझ हामीले हाम्रो पार्टीको टेबल ल्याम्पको चुनाव चिन्हमै नै हामीले पञ्चायत चुनावमा भाग लिएका थियौँ। त्यति बेला सरकार एसडिएफ पार्टीको सरकार थियो अनि त्यति बेला उहाँहरू सरकारमा हुँदा पनि हामी विपक्षी पार्टीमा हाम्रो पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्व अनि दिशा निर्देशनमा सिक्किमको हरेक वार्डहरूमा हामीले पञ्चायत चुनाव लड्यौँ टेबल ल्याम्पको चुनावमा अनि धेरै ठाउँ हामीले विपक्षमा हुँदा पनि विजय प्राप्त गर्यौँ। उदाहरणको लागि हामीले रिन्चेनपोङको समष्टिको एउटा वार्डमा हामीले श्री सोनाम लेप्चा एउटा सानो भाइ टेबल ल्याम्पको चुनावमा 2017मा जित्नुभएको थियो भने जुम सालघारी समष्टिबाट सुश्री, त्यति बेला त सुश्री हुनुहुन्थ्यो, अहिले श्रीमती हुनुभयो, विष्णुमाया शर्माले गेलिङ, अप्पर गेलिङ वार्डबाट टेबल ल्याम्पको चुनाव चिन्हमा जित्नुभएको थियो हामी विपक्षमा हुँदा। यसरी हामीले हरेक चुनावहरूमा हाम्रो उम्मेदवारहरू दिएर हामीले भाग लिएका छौँ र योपालि पनि हामीले चुनाव धेरै ठाउँ हामीले निर्विरोध निर्वाचित भइसकेका छन् हाम्रो क्यान्डिडेटहरू। इलेक्सन कमिसनले आज अन्तिम साँझसम्म यहाँहरू मार्फत नै कतिवटा ठाउँमा कन्टेस्ट हुने, कतिवटा ठाउँमा नहुने फाइनल रिपोर्ट तपाईँहरू समक्ष ल्याउनेछ। तर यहाँलाई भन्न चाहन्छौँ, हामीले उठाएको सबै क्यान्डिडेटहरू, एसकेएम पार्टीले उठाएको हाम्रो 100%, 100% क्यान्डिडेटहरू निर्विरोध चुनाव भइसकेका छन् र यो समयमा हामी गर्वको साथमा एसकेएम पार्टीको तर्फबाट निर्विरोध निर्वाचित भएका हाम्रा युएलबीका क्यान्डिडेटहरू जो अब काउन्सिलर बनेका छन्, उनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हरेकलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि आउने 5 वर्षको कार्यकालको लागि सफलताको निम्ति, असल प्रशासनको निम्ति उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। अनि पार्टीको तर्फबाट म पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूलाई यो चुनाव अवधिभरि पार्टीलाई नेतृत्व गरिदिनु भएको निम्ति, फ्रन्टलाइनमा आएर उहाँले नेतृत्व गरिदिनु भएको निम्ति, अनि सबै सहर बजारको परिषद, पञ्चायत, निगमहरूमा आफ्नो दिशा निर्देशन दिनुभएको निम्ति, क्यान्डिडेट छनौट गर्नेहरूमा पनि दिशा निर्देशन दिनुभएको निम्ति, अनि उहाँको नेतृत्वमा एसकेएम पार्टीले यसरी अभूतपूर्व सफलता पाएको निम्ति म पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई धेरै धेरै सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि उहाँको कुशल नेतृत्वलाई हामी अनुसरण गर्दै सिक्किम निर्माणमा अघि बढिरहने प्रतिबद्धता पनि पार्टीको तर्फबाट जनाउन चाहन्छु। यसरी नै हाम्रो 32वटा निर्वाचन क्षेत्रको माननीय विधायक महोदय, जसभित्र माननीय मन्त्रीगण पनि पर्नुहुन्छ, माननीय अध्यक्ष विधानसभा, माननीय उपाध्यक्ष विधानसभा पर्नुहुन्छ, यस सम्पूर्ण विधायकगणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चुनावभरि कतिवटा समष्टिको विधायकहरूको त यो चुनाव बजारमा पर्थेन, तर पनि उहाँहरूले पार्टीको निम्ति सक्रिय भूमिका निभाइदिनु भएको छ आफ्नो आफ्नो तर्फबाट। यसर्थ म सिक्किमको सम्पूर्ण माननीय मन्त्रीगण, विधायकगण, स्पिकर महोदय, डेप्युटी स्पिकर महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माननीय एमपी महोदय राज्यसभा, माननीय एमपी महोदय लोकसभा, उहाँहरूले पनि यो चुनावमा आफ्नो आफ्नो तर्फबाट पार्टीको निम्ति महत्त्वपूर्ण सुझाव अनि सहभागिता जनाउनुभयो। माननीय दुवैजना सांसदगणलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै पार्टीको फ्रन्टल अर्गनाइजेसनका सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको सबै फ्रन्टल अर्गनाइजेसनको अगुवाहरूले, पदाधिकारीहरूले, सदस्यहरूले यो चुनावको अवधिभित्र महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको कारणले गर्दा नै हाम्रो 100% क्यान्डिडेटहरू निर्विरोध निर्वाचित भएका छन्। उहाँहरूको सहयोग सहभागिताको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा विशेष गरेर युथ विङ, युवा शक्ति अनि नारी शक्तिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा शक्ति अनि नारी शक्ति भनेको हाम्रो यो पार्टीको प्रमुख अङ्गहरू हुन्, जसले हाम्रो पार्टीलाई गति दिने गर्दछ, जसले हाम्रो पार्टीलाई सदैव ऊर्जाशील राख्ने गर्दछ। र म युथ अनि नारीको सम्पूर्ण पदाधिकारीहरूलाई, सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अल क्यान्डिडेट्सहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको दिशानिर्देशन अनुसार उहाँहरूले छोटो समयमा आफ्नो सबै कागजपत्र तयारी गर्नुभयो। उहाँहरूले आफ्नो भूमिका इमान्दारितासँग अनि सिरियसली, गम्भीरतापूर्वक निर्वाह गरिदिनु भएको निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको सोसियल मिडिया, प्रिन्ट मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले पार्टीको सन्देशलाई through social media, through print media प्रसार गर्नमा सहायता गरिदिनु भयो। त्यस कारणले गर्दा म एसकेएम पार्टीको सोसियल मिडिया अनि प्रिन्ट मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद म सिक्किमको अनि विशेष राज्यभित्रको अनि कतिवटा राज्य बाहिरको पनि, जसले यो चुनाव सम्बन्धी खबरहरू प्रसार गरिदिनु भयो। सोसियल मिडिया, प्रिन्ट मिडिया, हाम्रा independent social media, independent print मिडियाका सदस्यहरू जो यहाँ धेरै हुनुहुन्छ, जो यहाँ हुनुहुन्न, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो डेमोक्रेसीको महान चाडको समयमा यहाँहरूले जिम्मेवारीपूर्वक हाम्रो पनि पार्टीको अडानहरूलाई यहाँहरूको आफ्नो आफ्नो मिडिया हाउसहरूबाट जनता समक्ष राखिदिनु भयो र म सम्पूर्ण इन्डिपेन्डेन्ट प्रिन्ट मिडियाका, सोसियल मिडियाका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पार्टीको तर्फबाट स्टेट इलेक्सन कमिसन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सही समयमा सबै संवैधानिक अनि वैधानिक सबै बुँदाहरूलाई हेरेर उहाँहरूले नोटिफिकेसन निकालिदिनु भयो अनि इलेक्सन प्रक्रियालाई सुचारू रूपले सञ्चालन गरिदिनु भयो। सठिक समयमा भोटर लिस्टहरूलाई प्रकाशन गरिदिनु भयो।
अनि सबैको निम्ति सजिलो बनाइदिनु भयो। सिक्किममा जति पनि पोलिटिकल पार्टिजहरू छन्, इन्डिपेन्डेन्ट जसले पनि यो चुनावमा सहभागिता जनाउन चाहे, सबैको निम्ति कानुनलाई सरलीकरण गरेर प्रशस्त समय दिनुभयो। नोमिनेसन गर्ने वैधानिक रूपले प्रशस्त समय सबै गरिदिनु भएकोमा म इलेक्सन कमिसनलाई धेरै, स्टेट इलेक्सन कमिसनलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 6वटै डिस्ट्रिक्टका डिस्ट्रिक्ट रिटर्निङ अफिसर्स अनि उहाँको सम्पूर्ण स्टाफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो आफ्नो डिस्ट्रिक्टमा नोमिनेसन फाइल गर्ने, स्क्रुटिनी गर्ने, विथड्र गर्ने सबै कार्यक्रमलाई सुचारू रूपले निर्वाह गरिदिनु भएको छ। सिक्किमको पुलिस डिपार्टमेन्टलाई अनि अल पुलिस पर्सनल्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक ठाउँ उहाँहरूले सुरक्षाको व्यवस्था गरिदिनु भयो अनि चुनावको समयमा सानोभन्दा सानो दुर्घटना नघटोस् भन्न खातिर उहाँहरू सचेत बनेर अलर्ट रहेर सेक्युरिटी सबै म्यानेजमेन्ट गरिदिनु भएकोमा म पुलिस डिपार्टमेन्टको सम्पूर्ण पुलिस अफिसर्सदेखि लिएर सबै कर्मचारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिवटा पार्टीहरूले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी लगायत जतिवटा पनि पार्टीहरूले यो चुनावमा भाग लिए अथवा लिइरहेका छन्, उनीहरूलाई पनि म बधाई दिन चाहन्छु, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सरकारमा पनि रहेकोले गर्दा अनि उनीहरूलाई आगामी दिनहरूको निम्ति उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। राजनैतिक पार्टीको वजुद नै, राजनैतिक पार्टीको अस्तित्व नै चुनावमा प्रतिस्पर्धाले रहेको दिएको हुन्छ। जुन पार्टीले विभिन्न बहाना बनाएर चुनावमा जाने आँट गर्दैनन्, ती राजनैतिक पार्टीको कुनै अस्तित्व नै रहँदैन। सिक्किममा भएको एउटा पुरानो पार्टीले अनि एउटा नयाँ पार्टीले यो चुनावमा जाने आँट गरेनन् र यो आँट नगर्नुले नै अनि विभिन्न बहाना बनाउनुले नै यो कुरा प्रष्ट गर्छ कि सिक्किमको राजनीतिमा अब उहाँहरूको कुनै अस्तित्व छैन। र यस्ता अस्तित्व नभएका अनि चुनावको समय जनता सामु आफ्नो एजेन्डा र आफ्नो उम्मेद्वारहरू लैगेर जान नसक्ने अवस्थामा रहेका पार्टीहरूले सिक्किमको राजनीतिलाई प्रदूषित नगरून्, सिक्किमको जनसमाजलाई दूषित नगरून् भनेर म यहाँ अपिल पनि गर्न चाहन्छु। यसको बदलामा उहाँहरूकोमा पार्टीको आफ्नो शक्ति छ, आफ्नो सङ्गठन छ भने चुनावमा भाग लिएर देखाउन्, जो हामीले सरकारमा नहुँदा 2012मा पनि देखायौँ, 2015मा पनि देखायौँ, 2017मा पनि देखायौँ। उहाँलाई हाम्रो इतिहास पढेर शिक्षा लिइदिने अनुरोध गर्न चाहन्छौँ। र आजको मुख्य हाम्रो पार्टीको प्रेस कन्फरेन्स यही धन्यवाद ज्ञापनमा केन्द्रित थियो, जो जिम्मेवारी मैले निर्वाह गरेको छु। यहाँहरूको केही प्रश्न छ भने हामी सरसर्ती लिएर अन्त गर्नेछौँ।
हुन्छ, यो अहिले इलेक्सनलाई लिएर नि, यो म्युनिसिपल इलेक्सनलाई लिएर there is a speculation from a public side भनौँ न, बीजेपी र हाम्रो एसकेएम सरकारको चाहिँ एउटा ट्याक्टिकल अलायन्स छ भन्ने कुराहरू जस्तो थियो। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
ट्याक्टिकल होइन, यो कसैको अनुमान होइन, यो सत्य कुरो हो नि। बीजेपी र हामी अलायन्स छौँ, स्टेटमा पनि छौँ, केन्द्रमा पनि छौँ। जस्तो दिनको उज्यालो जस्तो यो फ्याक्ट हो, सत्य हो, यसमा कुनै लुकी छिपी लुकाउने कुरै छैन। हामी तपाईँको निर्धक्क हामी क्लेम गर्छौँ, सेन्टरमा हामी एनडिए को पार्टनर हौँ अनि स्टेटमा पनि मिलेरै काम गरिरहेका छौँ।
छ छवटा सिट दिनु चाहिँ किन कर लाग्यो एसकेएम गभर्मेन्टलाई बीजेपीले?
कर होइन, यसलाई कसरी कर भन्नुहुन्छ?
किन उठेकोहरू पनि किन उहाँहरूले चाहिँ विथड्र गर्नुभयो क्या आफ्नो पद जुन चाहिँ नोमिनेट गर्नुभएको थियो नि अगाडि?
विथड्र गरेको देख्दाखेरि त करै लागेको जस्तो पनि देखिन्छ नि त।
यसलाई कर भन्दैन, हामीले गठबन्धनको धर्म निभाएको, बस गठबन्धनको धर्म निभाउनु पर्ने हुन्छ। गठबन्धनमा बस्दाखेरि हामीले साथी सङ्गीहरूलाई पनि साथमा लिएर हिँड्नुपर्ने हुन्छ। त्यही हो गठबन्धन भनेको। हामीले गठबन्धनको धर्म निभाएको बस। अनि धर्म निभाउँदा हामी हर्षितसँगै निभाउँछौँ।
यसको
अहिले भर्खरै मात्रै भाजपा सिक्किम प्रदेशले पनि प्रेस कन्फरेन्स गरेर यही कुरा दोहोऱ्याए है, गठबन्धनको धर्मकै कुरा गरे र उहाँहरू यस अझै केमा आशावादी देखियो भन्दाखेरि चाहिँ 2029 को विधानसभा चुनावमा नि यो दाजुभाइ उहाँले शब्द प्रयोग गरेको छ, यो गठबन्धन र दाजुभाइको सम्बन्ध चाहिँ 29मा पनि कायम रहन्छ होला भन्ने आशा व्यक्त गरेको छ। एसकेएमले के भन्छ?
29 आउनु धेरै छ अझै। पहिला यो युएलबी सकिहालौँ, त्यसको बादमा 2027 को पञ्चायत चुनाव सकिहालौँ। 29 आउन धेरै छ, त्योभन्दा अगाडि हामीले जनताको काम नै फोकस गर्छौँ, जनताको कामप्रति नै फोकस गर्छौँ।
32मा 32 भएको सरकारलाई धर्म निभाउनु किन कम्पलसरी भयो?
कम्पलसरी होइन, यो हामी खुसी खुसी निभाउँछौँ, यसलाई कम्पलसरी भन्दैन।
यदि गठबन्धनको धर्मै हो भने त्यो छवटा जुन जग्गामा छोडियो है, त्यो पहिल्यै छोड्नु पर्थ्यो नि, नोमिनेसन फाइल गरेर विथड्र गर्नुपर्ने स्थिति कसरी आयो?
आफ्नो आफ्नो रणनीति हुन्छ। कुनै पनि पार्टीको अगाडि बढ्ने आफ्नो आफ्नो रणनीति हुन्छ, त्यही रणनीतिभित्र हामी अगाडि बढ्छौँ।
स्ट्राटेजी।
यो माथि हाउसको क्यान्डिडेटले जब कि त्यहाँ बीजेपीको थिएन र पनि विथड्र गर्नुपर्ने स्थितिलाई लिएर कसरी तपाईँहरू?
किनभने त्यो क्षेत्र हामीले बीजेपीको लागि अगाडिबाटै छोडेका थियौँ। त्यो अब समयमा उहाँले त्यसमा नोमिनेसन किन भर्नु भएन, त्यो रिप्लाई उहाँले दिनुहुन्छ। तर त्यो चाहिँ हाम्रो बाचा बन्धन उहाँलाई छोड्ने भएकोले गर्दा त्यसमा इमान्दार भएर उहाँलाई नै आज छोडेका छौँ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।